मिशन 84मा हेरौँला एमाले बिनाको नेपाल हुन्छ कि के के बिनाको नेपाल हुन्छ।
आउनु भने भुँदै कतिपल्ट भनिदिएको छु। कहाँ भेटेँ? कुन ठाउँ भेटेँ मैले? कुन कोठामा भेटेँ?
58 वर्ष पहिले त नेपालको नक्सामा त थियो नि त यो लिपुलेख कालापानी महाकाली।
हाम्रो उद्देश्य भनेको एमालेलाई धुलो बनाउने हो।
हेलो साथीहरू, नमस्कार। आजको यो भिडियो हामी मिशन 84 को बारेमा कुरा गर्छौँ। मिशन 84 के हो र मिशन 84 हामीलाई किन आवश्यक पर्छ त्यसको बारेमा हामी कुरा गर्छौँ। आजको विषय खास गरी युवा पुस्ताको लागि हुनेछ। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ नेपाल एजुकेसन युट्युब च्यानल र अहिलेसम्म तपाईँहरू यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया यो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनु होला। र आज हाम्रो देशमा र देश बाहिर रहेको हाम्रो जति पनि नेपाली दाजुभाइहरू हुनुहुन्छ उहाँहरूको लागि अत्यन्तै महत्त्वपूर्ण टपिक रहेको छ। यो आउने चुनाव हाम्रो देशमा 5-5 वर्षमा चुनाव हुन्छ, जुन अहिले हाम्रो 82 चलिरहेछ। अब 84 आउनलाई धेरै टाइम पनि छैन, यही 14-15 महिना बाँकी छ। अब 84मा के कसो हुन्छ र के गर्नुपर्छ त्यसको बारेमा अलिकति कुराहरू लिएर आएको छु।
वाक्यांश युरोपियन कमिसनका 12औं अध्यक्ष जिन क्लाउड जङ्करको तस्बिरसँगै फैलिरहेको छ। यस्ता पोस्टहरूमा विश्वको सबैभन्दा मूर्ख मतदाता नेपालमा रहेको र उनीहरूले देश लिलाम गर्ने, भ्रष्टाचार, घुसपैठ गर्ने नेतालाई भोट दिने गरेको दाबी वाक्यांश लेखिएको छ।
भन्न गइरहेको छु। यहाँ तपाईँहरू भिडियो सुरु गरेर भन्दा पहिला यो भिडियो तपाईँहरू यहाँ हेर्नु एकचोटि।
केपी ओली बिनाको एमाले, एमाले बिनाको नेपाल चाहियो अरे उनीहरूलाई। मिशन 84मा हेरौँला एमाले बिनाको नेपाल हुन्छ कि के के बिनाको नेपाल हुन्छ।
मिशन 84 को तयारी धुमधामले भइरहेछ, उहाँहरू आफ्नै मुखले भनिरहेछ। म यसमा जति मसँग उहाँहरूको चाहिँ प्रमाणहरू छ त्यही प्रमाणको आधारमा म कुरा गर्छु आजको भिडियोमा। यो मिशन 84 वास्तवमा युवा पुस्तालाई यो सधैँभरि यो हाम्रो बुढापाकाहरूले मात्रै राज गर्ने कि हाम्रो युवाहरूलाई पनि राज गर्न दिने, यो लगभग 80% युवाहरूलाई विदेश खाडी पठाएर दुख गर्नलाई पठाएर यहाँ बुढाहरू मात्रै राज गरिरहेछ। उहाँहरू मिलिजुली गठबन्धनमाथि गठबन्धन गरेर आफ्नो सरकार पाले पाले चलाइरहेको छ। अब हामी युवालाई जाग्नुपर्ने अवस्था रहेको छ र म बिन्ती गर्न चाहन्छु जति पनि बाहिर रहेको हाम्रो नेपाली दाजुभाइहरू हुनुहुन्छ, यदि मिशन 84लाई यदि नयाँ अनुहारहरू यदि तपाईँहरूले चाहिँ कहीँ आफ्नो भविष्य, आफ्नो आउने सन्तति, आफ्नो लागि त कहीँ पनि अब आफ्नो लागि त तपाईँहरू चाहिँ हामी दुःख गरि नै रहेछौँ, अब आउने सन्ततिको लागि, आफ्नो भावी सन्ततिको लागि सोच्नुहुन्छ भने कृपया आएर चुनावमा भाग लिनुहोला। अब यस्तै गरी हामी यहाँ हाम्रो देश कम्युनिस्ट भए पनि यहाँ एकचोटि हाम्रो यो भिडियो सुनौँ।
नेपाल के कम्युनिस्ट हैं सब के सब साथ, ये काहे के कम्युनिस्ट हैं? अगर ये कम्युनिस्ट होते तो देश का ढांचा अभी तक बदल नहीं देते। ओली जी भी कम्युनिस्ट है, माधव नेपाल भी कम्युनिस्ट है, खनाल भी कम्युनिस्ट है, सबके सब सत्ता में रहे हैं, क्या किया इन्होंने?
केही पनि गरेन, तपाईँहरूले सुनिहाल्नुभयो। अब हाम्रो इन्टरनेसनल लेभलमा पनि हाम्रो यस्तै अब यो कम्युनिस्ट भए पनि कुनै काम छैन। अब यसलाई जबसम्म हामी जरेदेखि फाल्दैनौँ तबसम्म हाम्रो देशको केही उन्नति विकास हुनेवाला छैन। तपाईँहरू चाहिँ सुनिहाल्नुभयो। वास्तवमा हामी युवालाई एकचोटि लाग्नै पर्छ, यो सिस्टमलाई चेन्ज गर्नै पर्ने हुन्छ। यत्रो अमेरिका, चाइना, इन्डियाहरू यत्रो ठुलो ठुलो संसारकै सबभन्दा बढी जनसङ्ख्या भएको इन्डिया, चाइना, अमेरिका जस्ताहरूमा थोरै थोरै 50वटा 60वटा सरकारहरू मात्रै छ भने हाम्रो यहाँ 600भन्दा बढी सरकार छ। त्यो सबैलाई हामीले के गर्नु पर्यो भने जरैबाट चाहिँ उखाल्नु पर्ने हुन्छ। यो हामी फेरि पनि अर्को भिडियो हेरौँ, यहाँ के के मेटाउन खोजिरहेको छ त्यसको बारेमा उहाँकै मुखबाट सुनौँ।
हाम्रो उद्देश्य भनेको एमालेलाई धुलो बनाउने हो, एमालेको अस्तित्व देशबाट मेटाउने हो।
सुन्नुभयो तपाईँहरूले। अब अरूले कसैले सोच्यो होला तर हामी सोचेन, तर तपाईँ आफ्नो चाहिँ अस्तित्व नमेटाए पनि कमसेकम देशको अस्तित्व नमेटाउनु, देशको अस्तित्व बचाउनु, यही हाम्रो आशा छ। अब तपाईँ पनि अब लगभग लास्टै स्टेजमा हुनुहुन्छ र मर्दा मर्दा पनि देशको लागि केही गरेर जानु, अब देशलाई भ्रष्टाचारबाट बचाउनु, देशलाई विकास गर्नु, नयाँ बाटो दिनु भनेर पनि हामी युवाहरूको चाहना छ। अब अरू के भन्नु, यो भ्रष्टाचार मेटाउन प्रयास गर्नु। अब त्यो नमेटे पनि अब पार्टी कुनै खराब हुँदैन, पार्टी सबै राम्रै हुन्छ, तर त्यहाँको मान्छेहरूमा भर पर्छ, त्यो कुराहरूलाई सुधार गर्नुपर्ने हुन्छ है। अब हामी एउटा मर्माहित भिडियो हेर्न गइरहेको छ जुन तपाईँहरूको मुटु काप्न सक्छ। यहाँ हाम्रो हेर्न सक्नुहुन्छ यो भिडियो एकचोटि हेर्नु तपाईँहरू, अनि हामी कुरा गर्छौँ।
राज गर्नको लागि यो युवाहरूलाई खाडी पठाउने, युवा युवतीहरूलाई खाडी पठाउने। यहाँ हेर्नु त भिडियोमा यस्तो दयनीय अवस्था रहेको छ हाम्रो युवा युवतीहरूलाई। सबै अब बच्चाहरूलाई त्यतिकै छोडेर अब बुढा त बुढा बुढीलाई पनि यस्तो अवस्था बनाइदिएछ कि नेपालमा केही गर्न नपाउने अवस्था रहेको छ। यो गणतन्त्र ल्याएको यही हो हामी कि हामी सधैँभरि दुःख गर्ने, हाम्रो ट्याक्सले यहाँ भ्रष्टाचार गर्ने, देशलाई केही उन्नति प्रगति नगर्ने, यत्रो चाहिँ ट्याक्समाथि ट्याक्स, जुन अरू अरू विकसित देशहरूमा ट्याक्स छैन त्योभन्दा दोबर तेबर ट्याक्स हामी तिरिरहेको छौँ। त्यो ट्याक्स यही सरकारहरूलाई पाल्नको लागि हो कि देशको विकास गर्नको लागि हो, न त कुनै उद्योग धन्दाहरू सबै बन्द गरेर यो यस्तो दशा गरेको छ। यो तपाईँले हेरिहाल्नुभयो। अब हामी के गर्छौँ भने एकचोटि यो हेर्नु त, जब हामी एकचोटि पहिला भिडियो हेरौँ त्यसपछि हामी कुरा गर्छौँ।
आउनु भने हुँदैन, कतिपल्ट भनिदिएको छु। कहाँ भेटेँ, कुन ठाउँ भेटेँ मैले, कुन कोठामा भेटेँ, म बसेर बताइदिनुहोस् न।
इङ्ग्लिस, इङ्ग्लिस, हिन्दी हो भने इङ्ग्लिस, हिन्दी हो भने।
ल तपाईँहरूले बुझ्नुभयो, मैले त केही पनि बुझेन। अब यस्तो केही पनि नबुझ्ने मान्छेहरू पनि देश चलाइरहेछ, त्यसले के देशलाई चलाउँछ, यो देश चल्छ कि के हुन्छ यस्तोबाट तपाईँहरू। र फेरि पनि म सम्पूर्ण नेपाली दाजुभाइहरूमा बिन्ती गर्न चाहन्छु कि आउने चुनावमा तपाईँहरू जसरी भए पनि बिदा मिलाएर हुन्छ कि छुट्टी लिएर हुन्छ कि के कसो गरेर हुन्छ, कृपया आएर आफ्नो आउने सन्ततिको लागि, आफ्नो बच्चाहरूको लागि, भविष्यको लागि कमसेकम पार्टीसँग मतलब हुँदैन, मान्छे कुन राम्रो छ त्यस्तोलाई चुनावमा आउने जुन 2084 छ त्यसमा सबै युवाहरूलाई म आग्रह गर्न चाहन्छु, कृपया तपाईँहरू सबैजना भोट दिनु र सक्दो राम्रो मान्छेलाई भोट दिनु। पार्टीलाई नहेरिकन को मान्छे राम्रो छ को कस्तो छ त्यो सबै कुरा चाहिँ बुझेर अनि मात्रै चाहिँ भोट दिनु होइन, त्यो म भन्न चाहन्छु। र तपाईँहरू जसरी भए पनि टाइम मिलाएर कमसेकम भोट दिन आउनु, न त यो बुढापाकाले केही पनि हाम्रो देशमा हुन दिनेवाला छैन। हामी मात्रै यहाँ कति गर्नु होइन, सम्भावना छैन। तपाईँहरू पनि यदि जोड दिनुहुन्छ भने र सकभर तपाईँहरू पनि आन्दोलन गर्नु उताबाट कि हाम्रो अनलाइन भोटिङ सिस्टमको व्यवस्था गरोस् नेपाल सरकारले पनि, ताकि तपाईँहरू त्यहाँ जुन ठाउँमा हुनुहुन्छ त्यही ठाउँबाट तपाईँहरू विदेशबाट तपाईँहरू पनि भोट मतदान गर्न पाउनुहुन्छ, त्यो तपाईँको अधिकार हो र यो अधिकार तपाईँहरू चाहिँ सदुपयोग गर्नुहोला भन्ने। फेरि पनि यहाँबाट हेर्नु तपाईँहरू कतिको बुद्धिमान रहेको छ यहाँ हेर्नु।
म पढे लेखेको मान्छे हुँ क्या, म विद्वान मान्छे हुँ सचिव। नौका पछाडि एउटा शून्य राख्यो भने 10 हुन्छ।
ल हेर्नुभयो नि, अब नौको पछाडि सुना राख्दाखेरि अब कुन स्कुलमा डिग्री गरेको छ, कतिको विद्वान रहेको छ, यस्ताहरू हाम्रो देश चलाइरहेको छ भने के देश चलाउँछ है। यिनीहरू अब घोटाला भ्रष्टाचारी नदी नाला बेच्नमा पनि यस्तै गर्दै होला। अब नौको पछाडि के राख्दा के हुन्छ, अब यो पनि क्यालकुलेसन पनि गर्ने रहेछ यस्तो खालको। यिनीहरू चाहिँ कस्तो होला, अब अर्को हेरौँ हामी, यो कति पढेको छ अब एकचोटि हामी हेरौँ।
पढाइ कतिसम्म सकियो?
पढाइहरू मैले जीवनमा मैले पिपल्स कलेजबाट मैले त्यतिखेर पोलिटिकल साइन्स पढेको हो। मैले चाहिँ त्यतिखेर मास्टर गर्न पाइनँ। मैले आइए पास भन्थ्यो त्यतिखेर, आइए पास गरेर मास्टर गर्ने उसमा मैले समय दिन सकिनँ, मैले छोडिदिएँ। पिपल्स कलेजमा मैले पोलिटिकल साइन्स पढेँ।
ल बधाई छ। ल गजबै भयो है।
सुन्नुभयो, यस्तो यस्तो देशमा पढे लेखेको विद्वानहरू छ है। यो विद्वानहरूले देशलाई विकास गर्छ, देशलाई उन्नति प्रगतितिर लग्छ। हामी कहिले पनि सोच्न सक्दैन। अब एकैचोटि इन्टर गरेपछि एकैचोटि मास्टर गर्न पाएन रे, मास्टर गर्न चाहन्थ्यो, यस्तो पनि हुन्छ, ब्याचलर बिचबाट गायब भइहाल्छ। विद्वान भनेको त विद्वानलाई त हेरिहाल्नुभयो। अब एउटा कुरा म यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ, तपाईँहरू हामी आफ्नो देशकै कुरा गर्छौँ, अब हाम्रो देशको लागि केही गर्न सकिरहेको छैन भने अब अरू अरू पनि हाम्रो आफू जुन नेपाली हो नेपाली मान्दैन, अरू अरू नेपालीहरू पनि नेपाली बन्न चाहन्छ, त्योभन्दा राम्रो त योहरू ठिक छ। अब हेर्नु यहाँ एकचोटि
र म भारत सरकारलाई यहाँबाट म भन्न चाहन्छु, कश्मीरदेखि लगेर ब्रह्मपुत्र नदीसम्म बसोबास गर्ने, चाहे यसलाई खस भन्नुहोस्, चाहे किराँत, चाहे नेपाली भन्नुहोस्, चाहे गोर्खाली, यो भूमि चाहिँ यो नेपाली गोर्खालीको ओरिजिनल होमल्यान्ड हो। तपाईँले सिक्किममा नेपाली गोर्खाली मरेको छ मुर्दा भनेर नसोच्नुहोस्। रिपब्लिकन पार्टीमा जति
तपाईँहरूले सुनिहाल्नुभयो। अब यस्तो हाम्रो ग्रेटर नेपालको पनि कुरा आइरहेको छ। ग्रेटर नेपालको कुरा त परै जाओस्, अलिक ठाउँ रहेको छ। यो हाम्रो चाहिँ त्यतिसम्म पनि अब गर्न सकिरहेको छैन, त्योमा पनि विवाद सम्झाउन सकिरहेको छैन, त्यो जग्गा पनि फिर्ता ल्याउन सकिरहेको छैन भने यस्ता मान्छेहरू पनि अब मिल्न खोजिरहेको छ। अनि आफ्नो ग्रेटर नेपाललाई कसरी चाहिँ ल्याउने त्यो सम्बन्धी कुनै ध्यान छैन र आफ्नो मात्रै चाहिँ आफ्नो पार्टीको लागि, आफ्नो चाहिँ क्षणिकको लागि मात्रै गरेर केही हुँदैन साथीहरू। हामी सबै मान्छेलाई जुनसुकै पार्टी आए पनि हामी सबैलाई चिनेकै हो, सबैलाई हेरेकै हो। आफ्नो लागि मात्रै गर्ने, आफ्नो कुर्सीको लागि मात्रै गर्ने हो। फेरि अब चुनाव सक्छ, फेरि कुरा सेलाउँछ, फेरि चाहिँ यस्तै हुन्छ। अब यही कुरा हामी के गर्छौँ भने यदि सक्दैन भने हाम्रो यो हर्क दाइले भनेको कुरा एकचोटि सुनौँ।
पर्यो, छोडिदिनु चलाउनु सक्नुहुन्न भने हामीलाई छोडिदिनु पऱ्यो, हामी 84मा आउँछौँ। म त्यहाँ पुगेँ भने लिन्न एक रुपियाँ पनि। हो।
84मा छोड्नु पर्दैन, 84मा तपाईँलाई जानै पर्छ, तपाईँहरूलाई अब निस्किनै पर्यो होइन। तपाईँहरू यदि गएन भने नयाँ फेरि अनुहार हेर्न पाइँदैन। हामी सबै युवाहरूको अपेक्षा आकाङ्क्षाहरू रहेको छ, तपाईँहरू चाहिँ अगाडि बढ्नु, हामी सबै युवाहरू साथमा छौँ र म देशभरिको युवाहरूबाट तर्फबाट तपाईँहरू चाहिँ अगाडि बढ्नु होइन, र तपाईँहरू चाहिँ केही गर्नु देशको लागि। अब धेरै अब हामी यो बच्चैदेखि हेर्दा हेर्दै अब हामी यत्रो ठुलो भयो, अब आउने दिनहरूमा पनि नयाँ फेस अनुहार हेर्न पाउँछ कि पाउँदैन, हामी सबै चाहिँ अल्पत्रमा छौँ र हाम्रो विश्वास पनि अब टुटिसकेको छ। तपाईँहरू चाहिँ अगाडि बढ्नु र तपाईँहरू चाहिँ अब यस्तै तपाईँ जस्तै अरू अरू पनि नयाँ नयाँहरू छ, त्यहाँहरूको लागि एकचोटि यो भिडियो हामी फेरि हेरौँ, यहाँ एकचोटि हेर्नु।
अब बालेनले काम गर्न रोक्ने कुनै पनि पार्टीको झोले या राजनीतिक नेताले हात हाल्यो भने अब नेपाली सेना चुप लाग्दैन।
ल, यो सेनाहरूलाई पनि वास्तवमा धेरै ठुलो भूमिका खेल्नुपर्ने हुन्छ। अब धेरै कुरा तपाईँहरूले पनि धेरै दिनदेखि हेरिसक्नुभयो, देश कहाँ कहाँ थियो, कहाँसम्म पुगिहाल्यो, कहाँ कुन ठाउँमा थियो र कहाँ ल्याएर छोडिदियो यिनीहरूले। अब सेनाहरूलाई पनि म आग्रह गर्न चाहन्छु, यदि तपाईँहरू चाहिँ कृपया यो भिडियो हेर्दै हुनुहुन्छ भने कृपया तपाईँहरू पनि चाहिँ देशको लागि एकचोटि आफ्नो तर्फबाट पनि अगाडि बढ्नु। र यो चुनावमा चाहिँ साँच्चीकै एकचोटि म यहाँ केपी बालाई तपाईँहरू र म पनि सोध्छु, केपी बा के हुन्छ भनेर। अब एकचोटि सोधौँ, बालेन हर्ष सम्पाङ जस्ता मान्छेहरू आउँछ कि आउँदैन, अगाडिको चुनावमा के हुन्छ त केपी बा, एकचोटि सुनौँ। मिशन 84मा के हुन्छ
बालेनलाई सोध्नु।
बालेनलाई सोध्नलाई। अब ठिकै छ, तपाईँहरू लगभग कुरा बुझिहाल्नुभयो। मिशन 84मा हामीलाई के गर्नुपर्ने हुन्छ र हाम्रो युवाको जुन भूमिका छ त्यो भूमिका निर्वाह गर्नुपर्ने हुन्छ र हाम्रो जुन अधिकार छ त्यो अधिकारलाई सदुपयोग गरेर आउने सन्ततिको लागि, आफ्नो लागि त जे गर्नुभयो गरिराख्नु भएको छ, दुःख गरिराख्नु भएको छ, खाडी गएर देशमै कुनै पनि काम छैन त्यही पनि हामी आफ्नो देशकै लागि केही गरिरहेको छौँ भने पनि आउने दिनहरूमा देशलाई बनाउनको लागि यो मिशन 84मा तपाईँहरू चाहिँ पक्कै पनि पोजिटिभ राम्रो मान्छेलाई अगाडि बढाउनुहुन्छ, नयाँ फेसहरूलाई ल्याउनुहुन्छ भन्ने आशाका साथ फेरि पनि अर्को भिडियोमा चाँडै नै भेट्छु। तबसम्मको लागि जय नेपाल।